हेलो सबैजना, स्वागत छ आजको भिडियोमा। आज तपाईँहरूलाई चाहिँ म कसरी एनइबीको प्लस टूको ट्रान्सक्रिप्ट जुन तपाईँले कक्षा 12को इक्जाम दिइसकेपछि पाउनुहुन्छ त्यो कसरी ल्याउने भनेर आज तपाईँलाई म यो भिडियोमा भन्नेछु। भन्दाखेरि यो प्रोसेस कुनै पनि अनलाइन गर्न मिल्दैन, यो सबै तपाईँले फिजिकल्ली एनइबीको अफिसमा गएर गर्नुपर्छ। पहिलो कुरा चाहिँ तपाईँले आफ्नो प्लस टूको रिजल्ट आइसकेपछि अर्थात् क्लास 12को परीक्षा आइसकेपछि चाहिँ तपाईँले लगभग 15 दिन जति कुर्नुपर्छ, किनभने रिजल्ट आउने बित्तिकै सबै डकुमेन्टहरू चाहिँ रेडी हुँदैन। सो 15 दिन जति चाहिँ तपाईँले कुर्नुपर्छ। त्यतिखेर एनइबीले सम्पूर्ण तपाईँहरूको प्रिपेरेसनहरू गरिरहेको हुन्छ। त्यसपछि चाहिँ तपाईँले अब आफ्नो डकुमेन्टहरू चाहियो, किनभने प्लस टूको डकुमेन्ट लिन जानलाई सिधै जान मिल्दैन। त्यसको लागि चाहिँ तपाईँले आफ्नो कक्षा 10को एसईईको मार्कसिट छ नि तपाईँको, हो त्यो चाहिँ तपाईँले एउटा फोटोकपी गराउनुहोस्, त्यसको एउटा फोटोकपी चाहिन्छ। अनि अर्को भनेको तपाईँको कक्षा 11 र 12को मार्कसिट। तपाईँको कक्षा 11को मार्कसिट चाहिँ तपाईँले पाइसक्नु भएको हुन्छ। अब 12को त हामीले मार्कसिट लिन जाने हो नि त। 12को मार्कसिट चाहिँ कुन चाहियो भन्दाखेरि जुन तपाईँले यो वेबसाइटहरू या अनलाइनमा तपाईँले रिजल्ट हेर्नुहुन्छ नि, हो त्यसमा तपाईँको 12को मार्कसिट आउँछ कि न एउटा, त्यही मार्कसिट चाहिँ डाउनलोड गरेर राख्नुहोस्। अनि अर्को भनेको तपाईँको यदि नागरिकता छ भने नागरिकता, नत्र तपाईँको जन्म दर्ता या तपाईँको परिचय खुल्ने गरी तपाईँसँग कुन डकुमेन्ट छ त्यो लिनुहोस्। भनेपछि चाहिँ हामीलाई के डकुमेन्ट चाहियो भन्दाखेरि एउटा तपाईँलाई कक्षा 10को मार्कसिट, 11को मार्कसिट, 12को मार्कसिट अनि एउटा चाहिँ सिटिजनसिप आइडी, नत्र एउटा आफ्नो परिचय खुल्ने जन्म दर्ता होस् या के हुन्छ। सो भने चाहिँ यो चारवटा डकुमेन्ट तपाईँलाई चाहिने भयो। अनि अर्को डकुमेन्ट चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो दुई तिनवटा चाहिँ लगेर जानु भन्छु, नचाहिला तर कहिलेकाहीँ आवश्यक पर्न सक्छ, त्यही भएर दुई तिनवटा चाहिँ ब्याकअपमा लगिराख्नुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँलाई ट्रान्सक्रिप्टको लागि चाहिँ कति रुपियाँ लाग्छ भन्ने हो। सो ट्रान्सक्रिप्टको लागि चाहिँ तपाईँलाई 350 रुपियाँ लाग्छ, माइग्रेसन सर्टिफिकेटको लागि चाहिँ तपाईँलाई 400 रुपियाँ लाग्छ। अनि अर्को भनेको तपाईँको प्रोभिजनल सर्टिफिकेट भनेको पनि हुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई 450 रुपियाँ लाग्छ। यदि तपाईँले ग्रेड इन्क्रिमेन्ट अर्थात् चान्स इक्जाम अनि यो पूरक इक्जाम दिनुभएको छ भने त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ 350 रुपियाँ चाहिँ तिर्नुपर्छ। भनेपछि हामीलाई चाहिने भनेको ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट हो। सो त्यसको लागि चाहिँ तपाईँको लाग्ने छ अलमोस्ट 350, 400 र 350, त्यो भनेको 1100 रुपियाँ लाग्छ। तर तपाईँले यदि ग्रेड इन्क्रिमेन्ट अर्थात् चान्स इक्जाम दिनुभएको छ भने तपाईँको एक्स्ट्रा 350 लाग्ने भयो। नर्मल स्टुडेन्टले 1100, यदि तपाईँको जो स्टुडेन्टले ग्रेड इन्क्रिमेन्ट इक्जाम दिनुपर्छ उहाँहरूको लाग्ने भयो 1450 रुपियाँ तपाईँको लाग्ने भयो। यदि तपाईँको डकुमेन्ट पनि रेडी भयो, तपाईँले पैसा पनि तयार पार्नुभयो, अब कहाँ जाने भनेर नेसनल इक्जामिनेसन बोर्डको अफिसमा जानुपर्छ। त्यो चाहिँ कति बजे खुल्छ भनेर पनि सोच्नु भयो होला। सो अहिलेको तालिका अनुसार आइतबार चाहिँ 10 बजीदेखि 4 बजीसम्म, अनि सोमबारदेखि बिहिबार चाहिँ 10:30देखि 3 बजीसम्म, अनि शुक्रबार 10:30देखि 1 बजीसम्म। डकुमेन्ट पनि तयार छ, पैसा पनि तयार छ, हामीलाई थाहा पनि छ एनइबीको अफिस कति बजी खुल्छ कति बजी बन्द हुन्छ भनेर। तर